नमस्ते, म नृत्य निर्देशक तथा मोडल शंकर बी सी। आज हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा छौँ, हाम्रो सिंह प्रसाद बुवाको घरमा। र उहाँको अहिले भाइरल भइरहेको छ, उहाँको एउटा आफ्नै किसिमको जिन्दगी छ। हरेक मान्छेको आफ्नो आफ्नो जिन्दगी हुन्छ, कसैलाई कुन स्टाइलले जिन्दगी जिउनु मन लाग्छ, कसको भाग्यमा के लेखेको छ, कसरी जिन्दगी कटाउने सबै माथिबाट लेखेर आएको हुन्छ। त्यस्तै नै आज हामी उहाँको घरमा आएपछि उहाँको घर हेऱ्यौँ, उहाँको पारिवारिक माहौल हेऱ्यौँ, एकदम खुसी हुनुहुन्छ, एकदम सुखी लाग्यो। उहाँहरू आफ्नो जिन्दगी जिउने हो, उहाँहरू खुसी हुनुहुन्छ, त्यसमा अरूलाई भन्नु केही पनि हुँदैन। हामीले त्यो देख्यौँ प्रत्यक्ष रूपमा। अनि सुटिङ पनि गऱ्यौँ, उहाँलाई एउटा पात्र पनि बनायौँ, एउटा लाउरेको बुवा हामीले स्टोरी बनायौँ। र बुवाले पहिला योभन्दा पहिला सुटिङ हेर्नु भएको थियो कहिले?
योभन्दा पहिले सुटिङ मैले देखेको थिइनँ।
हजुरले देख्नु भएको थियो?
पहिला देखेको।
सुटिङ हेर्नु भएको थियो?
हजुर।
कस्तो लाग्यो त बुवालाई सुटिङ हेर्दाखेरि?
आज सुटिङलाई ठिकै छ हजुर।
गाह्रो हुन्छ है, एउटै चिजलाई धेरैचोटि खिच्नुपर्छ।
एउटैचोटिलाई धेरै पटक उ गर्नुपर्ने रहेछ र गाह्रो रहेछ, गाह्रो पनि।
त्यही त टिभीमा 5 मिनट हेर्दा रमाइलो हुन्छ होइन। अनि हजुरलाई कस्तो अनुभव, हामीले काम गरेको स्टाइल कस्तो लाग्यो, हाम्रो टिम कस्तो लाग्यो पूजाजीलाई?
राम्रै ठिकै भनौँ होइन।
हजुर, राम्रो लाग्यो, हामी पनि एकदम खुसी छौँ।
ठिकै लाग्यो।
हाम्रो गायिका टिका पुनलाई कस्तो लाग्यो त?
हजुर नमस्ते। अब जे होस् युट्युबहरूमा चाहिँ भाइरल जोडी हेरिरहेको थियौँ होइन, आज प्रत्यक्ष यसरी उहाँकै आँगनीमा अब जे होस् खुसी छौँ धेरै। अब प्रत्यक्ष देख्दा र सुन्दामा धेरै फरक रहेछ होइन। मिडियाले कसैले के तरिकाले मान्छेहरूलाई चाहिँ आफ्नो व्यक्तित्व कुराहरूलाई अब त्यहाँ चाहिँ आफ्नो युट्युब च्यानल मार्फत धेरै किसिमले चाहिँ परिचित गराउनु भएको थियो, तर वास्तवमा यहाँ चाहिँ धेरै दर्दनाक मैले भेटेँ होइन। उहाँहरूको जिन्दगी जस्तो अब भनौँ सोचेभन्दा धेरै फरक रहेछ, मैले चाहिँ सोचेभन्दा फरक होइन।
हजुर हजुर हजुर,
चाहिँ एकदम खुसी लाग्छ चाहिँ भेट्न पाउँदा यसरी। अब हाम्रो चाहिँ टिपिकल झ्याउरे गीत, त्यही पनि पूर्वमा आएर सुटिङ गर्दा, त्यही माथि पनि शङ्कर दाईको अब निर्देशन होइन, एकदमै खुसी नै छु भनौँ।
thank you टिकाजी। झलक सर, जसको कारणले आज हामी यहाँ छौँ, उहाँले नै मलाई फर्स्ट फोन गर्नुभयो। अनि यसरी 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 हामी इलाम जाँदैछौँ, हाम्रो सिंह प्रसाद बुवाको घरमा यसरी सुटिङ गर्न भन्दा म पहिला सर्ट भएँ। अन्त ए के कन्सेप्टले जाने त भन्दा उहाँले यसरी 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 यो कन्सेप्टले जाने भनेपछि म एग्री भएँ। झलक सरलाई कस्तो लागिरहेछ?
नमस्कार सम्पूर्णलाई। यस्तो भयो कि खास अब शङ्कर बी सी जहाँ गयो त्यहाँ उज्यालो हुन्छ।
Thank you
एकदम सबैले मन पराएको, मैले पनि हट्टी मन पराएको मान्छे। अनि यो गीत अब खास गरी अब हाम्रो जितु सरको गीत हो, उहाँले गाएको। त्यसपछि हाम्रो यतापट्टि मोडल उहाँ नाच्ने भन्ने कुरा सल्लाह भयो, हामी साथीहरू सल्लाह भयो, कसरी गर्ने त।
Bhuwan sir, Bhuwan sir,
अब उहाँ स्पेसली के भने इन्डियन आर्मी हो, पेसागत पेसा हजुर दुईजना।
हजुर दुवैजना है इन्डियन आर्मी हुनुहुन्छ, गायक जितु थापाजी।
अनि ल गरौँ न त भन्ने कुरा भइसकेपछि त्यहाँ जाउँ, त्यही गरौँ, हामीले आफू सक्दो सहयोग पनि गरौँ। हामीले केही हदसम्म बुझेका थियौँ यो घरमा दुःख छ, यो घरमा माया छ, यो घरमा अलिकति अरूभन्दा फरक तरिकाको जिन्दगी छ र यो घरमा दुःख पनि छ भन्ने हामीले बुझेका थियौँ। त्यस कारणले हामी जाउँ, त्यहीँ जाउँ, त्यहीँ भेटौँ, त्यहीँ सुटिङ गरौँ। मान्छेको जिन्दगी हो होइन। अब हामी पनि कुनै अमेरिका छोरा त होइनौँ, सबै दुःख गरेर खाने मान्छे हौँ। तैपनि हामीसँग जे छ दुःख साटोसाट गरौँ, त्यहीँ जाउँ भन्ने सल्लाह भयो है।
केही दुःख सादा साथ।
त्यस कारणले अनि हजुरलाई शङ्कर सरलाई phone आयो।
हस् हस्, thank you sir. अनि केही सहयोग गर्ने विषयमा पनि सोच्नु भएको छ कि?
सहयोग गर्ने विषयमा चाहिँ मैले के सोचेको छु भने मैले मेरो तर्फबाट, कम्पनीको तर्फबाट, आलाप स्टुडियोको तर्फबाट 5000, यो घरमा बत्ती छैन, बुवाको घरमा बत्ती छैन, यहाँ बत्ती हाल्नको लागि मैले मेरो व्यक्तिगत तर्फबाट 5000 रुपियाँ सहयोग गर्छु।
छैन।
त्यसपछि शङ्कर सर लगायत अनि अरू साथीहरूको तर्फबाट पनि 5000, 15,000 भयो,
मेरो तर्फबाट पनि 5000 सहयोग गर्छु। उहाँले 5000, उहाँले 5000।
हजुर, मेरो तर्फबाट पनि 5,000 नै सहयोग गर्न चाहन्छु।
20,000 भयो।
अरू हाम्रो कलाकारहरूले कसैले गर्न चाहनुहुन्छ भने टिका बहिनी
टिका बहिनी होइन, हाम्रो उधारो हुँदैन, क्यास जति छ तपाईँलाई पैसा बोकेर आउनुहोस् भनेको छैन होइन, किनभने पहिले पैसा लिएर आउनुहोस् भनेको छैन, सहयोग गर्नुपर्छ भन्ने पनि भनेको छैन।
अनि यस विषयमा हाम्रो बुवा,
हाम्रो कामबाट 5% जति चाहिँ शङ्कर सरलाई भन्छौँ कि हामी
राइट राइट,
हो, त्यही गरिदिनुहोस्।
उहाँहरूलाई बिना होइन।
हस्, thank you, thank you.
Malati बहिनी
हजुर, त्यही भनेको हामीले चाहिँ हाम्रो कामबाट चाहिँ
गुड।
5%।
5% चाहिँ हामीले सोच्यौँ।
हजुर, एग्री एग्री, अनुजी एग्री।
म पनि कर्मचारी छु, म पनि 10% सहयोग गर्छु भन्छ।
वाह,
अनि हाम्रो बुवा, उहाँ चाहिँ गायक, उहाँ इन्डियन आर्मी, अहिले इन्डियामै हुनुहुन्छ। उहाँ पनि अहिले इलाजमा भएको थियो, उहाँ पनि इन्डियन आर्मी हो। उहाँहरूको गीत हो, उहाँहरूले नै जान्न त त्यहाँ भेटौँ। आर्मीहरूको मन फेरि कोमल हुन्छ,
हजुर।
जति फोर्समा लडाइँ गरे पनि, उ गरे पनि, जे गरे पनि आखिर मान्छे त मान्छे हो। आर्मी भए पनि मन कोमल हुन्छ बुवा।
कमाल।
उहाँहरूले नै यहाँ जाउँ, हामीले पनि केही सहयोग गर्न सकिन्छ कि त्यहाँ गएर उहाँहरूलाई भेट्न पनि पाइन्छ, एउटा बहाना पनि हुन्छ।
एउटा कुरा कस्तो भने मैले कुरा काटेँ सर भाइ, यहाँ आएर गर्न मन पनि थियो क्या।
हजुर,
धेरै युट्युबरहरूले उहाँहरूको इन्टरभ्यू लिएर उहाँहरूलाई अलि राम्रा अथवा नराम्रा होइन, कति कुराहरू राम्रा पनि लाग्यो, कति कुराहरू नराम्रा पनि लाग्यो हामीलाई होइन। हामीले हेर्दाखेरि उहाँहरूलाई कस्तो लाग्यो थाहा छैन, अरू दर्शकहरूलाई कस्तो लाग्छ त्यो पनि थाहा छैन। तर मलाई चाहिँ कति कुराहरू राम्रा पनि लागे, कति कुराहरू आँसु बेचेको अथवा उहाँहरूको
कथा बेचेको।
कथा बेचेको जस्तो पनि लाग्यो कता कता होइन।
उहाँहरूले त वास्तवमा युज नै गरेर रहेछ नि।
होइन, अब सबैले
उहाँहरूले बोल्न लगाएर बोलेको भएर
अहिले हामी अरूको विषयमा कम्प्लेन नगरौँ, अरू केही कम्प्लेन नगरौँ, उहाँहरूले आफ्नो आफ्नो हिसाबले गर्नुभएको छ होइन।
अरूको विषयमा नभनौँ होइन, जस्तो हामी सबै
उहाँहरू समाजको लागि उदाहरण पात्र हुनुहुन्छ नि त, किनभने आफ्नो खुसीको लागि कोही खुसी हुन्छ भने
उदाहरण पात्र माया भएपछि होइन, माया भएपछि सब चिजको ब्यालेन्स हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरू एउटा उदाहरण हो होइन।
उदाहरण पात्र हुनुभएको छ।
हस्, thank you.
मसँग गरेको गुनासो कि उहाँले बुवाले यहीँ हुनुहुन्छ बुवामा होइन, उहाँले के भन्नुभयो?
होइन, हामी त्यो विषयमा नबोलौँ। अनुजी के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागेको छ को उहाँहरूले जस्तो भन्नुभयो,
एकदमै चर्चित मोडल, फिल्म खेल्नु भएको छ, धेरै गीत खेल्नु भएको छ है।
कोहीले उहाँहरूलाई कसरी प्रेजेन्ट गरिदिनु भयो, कोहीले कसरी गरिदिनु भयो, तर वास्तविकमा हामीले त ए यस्तो युट्युबमा हेरेर यस्तो रे भन्नुभन्दा नि आज हामीले सँगै स्क्रिन सेयर गर्न पाएको छौँ, एकदमै खुसी लागेको छ। उहाँहरूको आफ्नो किसिमको दुःख त उहाँहरूलाई छँदैछ, तर एकअर्काको माया उहाँहरूको छुट्टै छ, धेरै खुसी पनि लाग्यो होइन।
ग्रेट लाग्यो क्या त्यो कुरा, ग्रेट लाग्यो क्या, एउटा सम्मानजनक माया भन्ने, मायालाई सम्मान गर्न मन लाग्यो क्या यो विषयमा होइन।
हजुर।
अरू कसैको केही भनाइ छ?
अरू कोही छ भन्नु?
टिका पुनको भनाइ आएको छैन खास।
मैले भनिसकेँ, मेरो तर्फबाट 2500 भयो।
हस्, thank you. मालतीजी आज कस्तो लागिरहेछ?
यो घरमा बत्ती हाल्नको लागि।
हजुर, बत्ती हाल्नु।
हजुर, एकदमै रमाइलो लागिरहेछ है। अब युट्युबमा देखिरहेको, ट्रेन्डिङमा देखिरहेको जोडीलाई आज रियलमा भेट्न पाइयो, साथै स्क्रिन पनि सेयर गर्न पाइयो। एकदमै रमाइलो नौलो अनुभूति, उहाँहरूको जीवनको अझ गहिराइसम्म रियल भेटेर नै बुझ्न पाइयो। एकदमै
Thank you, thank you. रविनाजी
अब उहाँलाई अब युट्युबमा देखिरहेको प्रत्यक्ष भेट्न पाउँदा एकदमै धेरै खुसी लाग्यो र सँगै काम पनि गर्न पाइयो, उहाँको घर पनि देख्न पाइयो, एकदमै खुसी छु।
एकैछिन है, हामी सबैले त अलिअलि सहयोग गरिहाल्यौँ होइन, किनकि सबैले धेरै एकैचोटि गर्न सक्दैनौँ, सबैले आफ्नो पेसाबाट आफ्नो कामबाट थोरै थोरै सहयोग गरेको छौँ। त्यसै गरी धेरै दर्शकहरूले हेरिरहनु भएको छ। हामीले आएर आफूले हामीले हेरेको छौँ यहाँको घरको हालत र बिजुली छैन यहाँ, एकदमै दुःख कष्ट छ। सबैले आफ्नो पारिश्रमिकबाट अलिअलि मनदेखि जति हुन्छ त्यति सहयोग गरिदिनु भयो भने उहाँहरूलाई धेरै राम्रो हुनेछ भन्न चाहन्छु।
मलाई पास thank you, thank you रविनाजी। जितु सर केही भन्नुहुन्छ हजुर?
सम्पूर्ण नमस्ते नमस्ते। सबभन्दा पहिला त यो हाम्रो एउटा यो युट्युबमा जो भाइरल हुनुभएको बुवा मम्मी हुनुहुन्छ होइन, यो मान्छेको धन पैसा र यो अरू चिज भन्ने अलग चिज हो, यो माया प्रेम भन्ने चिज अलग हुन्छ। यो उहाँहरूले उदाहरण जो देखाउनु भएको थियो, तर युट्युबमा जो आफ्नो तरिकाले पेस गर्नुभएको थियो, धेरै उहाँहरूले हामीले हेर्न पायौँ। हेर्न पाइसकेपछि हामी पश्चिम भेगको यो जो आज सुटिङ भएको गीत छ त्यो सबै पश्चिम भेगको थियो, तर फेरि पनि हाम्रो कन्सेप्ट के आयो भन्दाखेरि उहाँ गएर यथार्थ के हो, उहाँहरूसँगै बसेर यो चिजलाई यथार्थ रूपमा पर्दामा निकाल्न, जस्तो कि हामीले यहाँ उहाँकै घरको सबै चिजहरू पनि उतार्न पाइयो, उहाँसँग सहकार्य गर्न पाइयो। अब यो चिज पूर्वको चिज अब पश्चिममा पनि त्यही इफेक्ट जान्छ र मलाई लाग्छ यो एउटा नयाँ आयाम जस्तो पनि हो यो।
हजुर, thank you sir.
पूर्वको पश्चिम या पश्चिमको पूर्व, यो हामी त एउटै घर परिवार हो होइन, पूर्व पश्चिम भनेर आउँदैन। आज यहाँ आएर यति राम्रो यहाँ सबभन्दा बुवा आमाहरूले पनि यति राम्रो कोअपरेट गर्नुभयो। अनि फेरि यहाँको समाजले पनि हामीलाई धेरै नै कोअपरेट गर्नुभयो। यसमा हामी एकदमै म लगायत सम्पूर्ण आभारी छु जस्तो लाग्छ।
भुवन सर केही भन्नुहुन्छ?
र आज हामीले यहाँ सोसल मिडियामा निकै भाइरल मम्मी बुवालाई देखेर नै हामीले जो कन्सेप्ट आयो, विशेष धन्यवाद दिन चाहन्छु म शङ्कर सरलाई। उहाँले हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर आएर आज हामी यो काम गर्दै र गरेर हामी धेरै खुसी छौँ। यस कारणले खुसी छौँ कि उहाँहरूको लाइफ र जुन तरिकाले चलिरहेको थियो र जुन सोसियल मिडियामा आइरहेको थियो त्यो कुरा बिल्कुल अलग थियो र जुन हामी यहाँ आएर उहाँहरूलाई सहयोग गर्नु पाउँदा म धेरै खुसी छु। यति नै छ।
Thank you. आज हामी बिहानदेखि सुटिङ गरिरहेका छौँ। बिहान लगभग लगभग 10-11 बजे सुटिङ सुरु भएको। बिहानदेखि हाम्रो सेवा प्रसाद बुवा, हाम्रो पूजाजीले हामीलाई एकदम साथ दिइरहनु भएको छ। अहिले रातिको 12:30 1 बज्न लागिसक्यो। हामीले दुईटा गीत छायाङ्कन गऱ्यौँ। हाम्रो जितु थापा सर र टिका पुनीजीले गाउनुभएको, झलक सङ्गीतजीले अब सङ्गीत गर्नुभएको, एरेन्ज गर्नुभएको, सरी मिक्सिङ गर्नुभएको गीत असाध्यै राम्रो बनाएको छ। हाम्रो कलाकारहरू मालती घले, एल्ना देउजा, अनुप पराजुली, अनि हाम्रो रविना भण्डारी, हाम्रो विशाल भान्जा, भुवनजी, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सपोर्ट बिना सायद यो सुटिङ सम्भव हुन्थेन आज। र हजुरहरूले यदि साथ नदिएको भए तपाईँहरूले हामी सुटिङ गर्दैनौँ, तपाईँहरू गर्न पाउनुहुन्न भनेको भए हामी यहाँ आएर फर्किनु पनि पर्थ्यो होला। तर तपाईँहरूले हामीलाई एउटा घर परिवार जस्तो माया दिनुभयो, हामीलाई सुटिङ गर्ने अवसर मिलाइदिनु भयो। हरेक चिज यहाँ सरसफाइदेखि लिएर हरेक चिजमा हामीलाई सहयोग गर्नुभयो, खाना पकाउनेदेखि लिएर खुवाउने, एकदम धेरै धेरै धन्यवाद छ बुवा।
खाना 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 पकाउने।
फेरि फेरि सुटिङ गर्न आउँदाखेरि सहयोग गर्नुहुन्छ?
फेरि फेरि आए पनि हामी सहयोग गर्ने हाम्रो हुन्छ, त्यो हुनसक्छ, किनभने हुनसक्छ हुन्छ त्यो, किनभने बाहिरको हामी साथीभाइ कोही आएकोलाई हामीलाई नै भन्ने कुनै पनि हामी हुँदैन त्यसरी।
हजुर हजुर, thank you बुवा।
एकछिन,
हामी फेरि फेरि पनि आउनेछौँ।
अब यो हामीले बहिनीहरूको जुन पर्सेन्टको कुरा छ त्यो एकछिनमा हिसाब गरौँला। यो 1 2 3 4 5 शङ्कर बेसीको तर्फबाट, शङ्कर बेसीको तर्फबाट
हजुर, म देखाउँछु है, यो मेरो तर्फबाट भयो है।
1 2 3 4 5 यो जितु सरको तर्फबाट।
बुवा है
यो चाहिँ हाम्रो आजको हिरो।
ओरिजिनल इन्डियन आर्मी हो नि फेरि।
यो कति भयो? 1 2 3 4 5, यो मेरो तर्फबाट,
मेरो तर्फबाट।
जितु सरको तर्फबाट भयो।
यो टिकापुनको तर्फबाट। मैले बाँडेको छैन, त्यो पारिश्रमिकबाट अब मिलाएर हामी उहाँलाई दिन्छौँ। अनि
5% काटायो भने 20,000 चाहिँ आइगयो।
हाम्रो विशाल
भान्जा,
भान्जाको तर्फबाट अब उहाँले पैसा बोक्नु भएको छ कि छैन, उहाँलाई अस्ति पठाएको, 3 दिन अगाडि पठाएको होइन, यो विशाल भान्जाको तर्फबाट 2000
2000।
हस् धन्यवाद।
ल
छ। अरू हामी चाहिँ
अहिले हामी कलाकारबाट चाहिँ एकछिनपछि उठाएर हामी छुट्याइदिनेछौँ है।
कलाकारहरूको तर्फबाट उठाएर छुट्याउँदैछौँ।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार। ल
भोलि नै बत्ती झल्ल
भोलि नै बत्ती झलल्ल पार्नु है त।
घरमा बत्ती बल्नुपर्छ।
आउँदाखेरि
उनीहरूले
है म ल्याएको नि, म हेर्छु बत्ती खै देखाउनुहोस् त भनेर।
हजुरको फेसबुक छ?
मेरो
आमाको छ, बुवाको छैन।
भोलि हामीलाई बत्ती हालेपछि हामीलाई एउटा फोटो पठाउनु होला।
मैले सेयर गरेको छु।
तपाईँलाई नमस्कार, धेरै धेरै धन्यवाद। Thank you, thank you.
Alone in the building.